दर्शक प्रिय, यति बेला भुन्टी सिरियलमा भने भुन्टी र भुपेन्द्रको माया अझै प्रगाढ बन्दै गइरहेको हामीले देखेका छौँ। हो साथीहरू, अब भुपेन्द्रले भुन्टीलाई पहिले जसरी नै स्कुल पठाउने तयारी गरिरहेका छन् भने यता भुन्टीलाई फकाइरहेका छन्। भुन्टी, अब कदापि मैले कुनै पनि तिमीलाई दुःख कष्टहरू दिने छैन, अब तिमी स्कुल पढ्न जाऊ भन्ने रहने क्रममा यता भुन्टीले भने जाँदिन, म एक दिन स्कुल गएर 10 दिन नजाने, मसँगै पढेका बच्चा बच्चीले पनि मलाई के भन्छन् होला, 10 चोटि स्कुल गइसके, यसरी पढेर मलाई के फाइदा हुन्छ र, तैपनि अब गाउँमा गए कि तपाईँको बहिनी पनि सहर फर्किन्नन् भन्ने के ग्यारेन्टी छ र, अनि आमाले पनि यस्तो दुःख दिनुहुन्न भन्ने कुरा के ग्यारेन्टी छ र, तपाईँले पनि बारम्बार मलाई यस्तै दुःख कष्टहरू दिँदै आइरहनु भएको हो, तपाईँको मन परिवर्तन नहोला भन्न पनि कहाँ सकिन्छ र भनेर निकै गुनासो गरेपछि भने अब भुपेन्द्रले बारम्बार माफी मागिरहेका छन्। साथीहरू, यति बेला भुपेन्द्रले अब भुन्टी पहिलेको जस्तो कदापि मैले दोहोऱ्याउने छैन, तिमीलाई माया साथ र सपोर्ट दिनेछु र तिमी पहिलेको जस्तो केही चिन्ता तनावमा गुज्रिनु पर्ने छैन, तिमी फ्री भएर पढ्न जाऊ भनेर एकदमै सल्लाहका साथ भुन्टीलाई सम्झाइरहेको हामीले देखेका छौँ। हो साथीहरू, यता सुकुमायाले भने प्रोड्युसर र डाइरेक्टरलाई यस्तो राम्रो सबक दिएकी छिन् कि गाउँका सोझा चेलीबेटीहरू सपना बोकेर हिरोइन बन्ने सपनाहरू बोकेर सहर पसेका चेलीबेटीको कसरी अस्तित्व लुटिन्छ त भन्ने कुराको यथार्थ देखाइएको छ। हो साथीहरू, कुनै पनि चेलीबेटी नबोल्ने र आफ्नो कुरासम्म राख्न नसक्ने सोझा साझा चेलीबेटीहरूको यता अभिनयका लागि प्रवेश गरेका चेलीहरूको कसरी अस्तित्व गरिन्छ त भन्ने कुराको यथार्थ देखाइएको छ। हो साथीहरू, यसै गरी सबै चेलीबेटी यतिसम्म सोझा र सिधा यानि कि आफ्नो कुरासम्म राख्न नसक्ने, आफ्नो हक र हितको लागि लड्न नसक्ने सबै चेलीबेटी हुँदैनन्। अब आफ्नो अधिकारको लागि कुनै पनि चेलीबेटी खडा भएर उभिन सकेका हुन्छन् र लड्न सक्छन् भन्ने कुरा दर्शाइएको।